बनी उकाली ओह्राली हेर्दै क्रुसको भारी बोकेर लडबडिँदै धरफरिँदै जाँदैछन् जिउँदो बलि भएर, जाँदैछन् येशू कलवरीतिर, तिम्रो मेरो पापको भारी बोकेर। माया कस्तो, अनुग्रह कस्तो, नापेर नाप्नै नसक्ने, थुकाइ र निन्दा सहँदै, किल्ला र मुक्का खाँदै, अन्तमा झुन्ड्याए क्रुसमा बगे रगतको धारा। तिम्रो मेरो पाप धुनलाई लडबडिँदै धरफरिँदै माफी मागिदिए पितालाई, जाँदैछन् येशू कलवरीतिर, तिम्रो मेरो पापको भारी बोकेर। माया कस्तो, अनुग्रह कस्तो, नापेर नाप्नै नसक्ने, नापेर नाप्नै नसक्ने, नापेर नाप्नै नसक्ने।
यदि कसैको मृत्युमा हामी असल भन्न सक्छौँ भने त्यो येशू ख्रीष्टको मृत्यु हो। यदि कसैको मृत्युमा हामीले उत्सव मनाउन सक्छौँ, आनन्द मनाउन सक्छौँ भने त्यो हाम्रो येशू ख्रीष्टको मृत्युमा हो। त्यो मृत्युले आज हामी सारा मानव जातिलाई जीवनको त्यो मोल चुकाएर हामीलाई सदा सर्वदा परमेश्वरको राज्यमा उहाँले आज ल्याउन चाहनुहुन्छ। अनि हाम्रो निम्ति आजको दिन, आजको असल शुक्रबार हाम्रो निम्ति एकदम उत्सवको कुरा हुनुपर्दछ, किनकि येशूको मृत्युले हामी जो मृत्युमा हामी चिहानमा पडिरहेका थियौँ, उहाँको मृत्युद्वारा, उहाँको मृत्युको शक्तिले त्यसलाई हराउनु भएको छ। उहाँ विजयी हुनुभएको छ आजको दिनमा। यसै कारण आज हामी उत्सव मनाउनुको निम्ति हामी उहाँमा नजिक जाउँ, हामी अझै उहाँलाई धन्यवाद चढाउँ। हाम्रो थुमा, हाम्रो मारिनुहुने थुमालाई, उहाँको मृत्युलाई स्मरण गर्दै, त्यो बडो उत्सवको दिनलाई सम्झना गर्दै हामी हाम्रो परमेश्वरलाई, हाम्रो निम्ति क्रुसमा टाँगिनुहुने येशूलाई स्मरण गर्दै हामी यो गीत गाउँ। हामी भन्नेछौँ, चढाउँछु प्रभु धन्यवाद आज।
चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति, ती सब थिए मेरै निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति, ती सब थिए मेरै निम्ति। काँडे मुकुट पहिरे शिरमा, हात पाउलाई जडी क्रुसमा। काँडे मुकुट पहिरे शिरमा, हात पाउलाई जडी क्रुसमा। हुनुभयो बलि मेरो नै निम्ति, स्वर्ग मेरो, तर होइन कमाइ मेरो। हर सासु झार्दै प्रशंसा गर्छु, यो त हो दान तपाईँको। हर सासु झार्दै प्रशंसा गर्छु, यो त हो दान तपाईँको। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति ती सबले मेरै निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति ती सबले मेरै निम्ति। घृणित पापलाई गर्छु घृणा, करनी होला नै क्रुसमा। घृणित पापलाई गर्छु घृणा, करनी होला नै क्रुसमा। सजाउँछु सिंहासन प्रभु हृदयमा, रहनुहोस् प्रभु यसमा। सजाउँछु सिंहासन प्रभु हृदयमा, रहनुहोस् प्रभु यसमा। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति ती सबले मेरै निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति ती सबले मेरै निम्ति।
म यस समय तपाईँहरू सबैजनाको अगाडि एउटा खण्डलाई म पढ्न गइरहेको छु। रोमी 5:6-8 सम्म हामी केही समय मनन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, किनकि हामी दुर्बल हुँदा नै ख्रीष्ट अधर्मीहरूको निम्ति ठिक समयमा मर्नुभयो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला। कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। यहाँ लेखिए जस्तो मित्रहरू, आज येशू ख्रीष्ट मारिनुभएको कुरालाई हामी सम्झना गरिरहेका छौँ। हामी किन त्यो सम्झना गरिरहेका छौँ? अथवा हाम्रो परमेश्वर जसद्वारा सबै थोक उहाँले सृष्टि गर्नुभयो, जो राजाहरूको राजा अनि प्रभुका प्रभु भएर अनन्तको सिंहासनमा विराजमान हुनुहुन्छ, उहाँ किन क्रुसमा टाँगिनु पर्यो? त्यो तपाईँ र मेरो अधर्मको, त्यो तपाईँ र मेरो पापको कारण थियो प्रिय। आज येशू ख्रीष्टले हाम्रो निम्ति चढाउनु भएको त्यो बलिदान हामीलाई उहाँसँग एक गराउनु थियो। र आजको दिन साँच्चै नै पर्व, एउटा उत्सव हो प्रिय। हामी हराएकाहरूलाई उहाँले आफ्नो क्रुसको बलिदानद्वारा मोल तिरेर उहाँले हामीलाई फेरि उहाँको प्रेममा, उहाँको राज्यमा परमेश्वरसँग उहाँले हामीलाई एक बनाउनु भएको छ। आउनुहोस्, हामी उहाँलाई केही समय आराधना चढाउँ, उहाँलाई हामी महिमा चढाउँ, उहाँलाई हामी प्रशंसा गरौँ। हामी हाम्रा थुमालाई महिमा चढाउनेछौँ। हामी भन्नेछौँ, महिमा गरौँ आराधना येशूलाई, सबै महिमा आदर भन्दै।
महिमा गरौँ आराधना येशूलाई हो सबै महिमा प्रशंसा आदर। होस् महिमा राज्यको अधिकार, सिंहासनदेखि बग्छ हामी प्रति गाउनेको गान। उच्च पारौँ, माथि अग्ल्याउँ येशूको नामलाई, बढाइ गरौँ, महिमित पारौँ ख्रीष्ट राजालाई। महिमा गरौँ आराधना, येशू मरे आज महिमित बने राजाहरूका राजा। येशू मरे आज महिमित बने राजाहरूका राजा।
हामी फेरि भनौँ, महिमा गरौँ।
महिमा गरौँ आराधना, येशूलाई होस् सबै महिमा प्रशंसा आदर। होस् महिमा, राज्यको अधिकार, सिंहासनदेखि बग्छ हामी प्रति गाउनेको गान। उच्च पारौँ, माथि अग्ल्याउँ येशूको नामलाई, बढाइ गरौँ, महिमित पारौँ ख्रीष्ट राजालाई। महिमा गरौँ आराधना, येशू मरे आज महिमित बने राजाहरूका राजा। येशू मरे आज महिमित बने राजाहरूका राजा।
परमेश्वर, तपाईँ आराधनाको योग्य हुनुहुन्छ। तपाईँ हाम्रो बदली मारिनु भएको दिनमा आज हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। ओ येशू, हामी पापी छँदै तपाईँ मारिनुभयो। ओ, हाम्रो निम्ति मारिनुहुने तपाईँ नै हुनुहुन्छ प्रभु। तपाईँ कुनै असल थोकको लागि, असल थोकको निम्ति, योग्य थोकको लागि तपाईँ मारिनु भएन, तर हामी जस्तो पापी, हामी जस्तो नगण्य मानिसहरूको निम्ति तपाईँ मारिनुभयो। प्रभु, कस्तो प्रेम तपाईँले आज हामी मानव जातिलाई तपाईँले दिनुभएको छ। हालेलुया। हामी तपाईँलाई आराधना चढाउँछौँ। आजको असल शुक्रबारमा हामी तपाईँको नाउँलाई उच्च तुल्याउँछौँ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ, किनकि तपाईँको बलिदानले आज हामी जिएका छौँ। तपाईँको क्रुसको रगतद्वारा, तपाईँको मृत्युको शक्तिले तपाईँले हाम्रो जीवनलाई राज गरेको मृत्युलाई प्रभु तपाईँको शक्तिले आज जितेको छ। अनि आज हामी तपाईँलाई धन्यवाद चढाउँछौँ येशू, तपाईँलाई धन्यवाद चढाउँछौँ। हामी केवल तपाईँको आराधना गर्दछौँ। असल मानिसको निम्ति मर्ने कोही बिरलै होला, तर तपाईँ हामी जस्तो पापीहरूको निम्ति, हामी जस्तो अधर्मीहरूको निम्ति, हामी जस्तो अयोग्यहरूको निम्ति तपाईँ मारिनुभयो। अनि तपाईँको मृत्युद्वारा, तपाईँको मृत्युद्वारा प्रभु हामीलाई शासन गर्ने मृत्युलाई तपाईँले जित्नुभयो। तपाईँको नाउँको हामी आराधना गर्दछौँ, किनकि तपाईँको नाउँ सबैभन्दा उच्च छ। र आज क्रुसमा टाँगिएको नाउँ त्यो येशू ख्रीष्टको नाउँ हो। र आज क्रुसमा टाँगिएर पनि सबै थोकलाई विजय गर्ने नाउँ तपाईँको नाउँ छ। प्रभु, तपाईँले हाम्रो दुर्बलतालाई आफ्नो दुर्बलताद्वारा नै सिद्ध तुल्याउनु भएको छ। हामी हाम्रो मृत्युमा मरेको दिनमा प्रभु तपाईँले आफ्नो मृत्युद्वारा तपाईँले सिद्ध तुल्याएर प्रभु हामीलाई तपाईँले आज तपाईँको शक्तिमा उठाउनु भएको छ। हामी आराधना चढाउँछौँ तपाईँकै। हामी तपाईँको नाउँलाई उच्च तुल्याउँछौँ, केवल तपाईँको नाउँलाई उच्च तुल्याउँछौँ येशू।
उच्च पारौँ, माथि अग्ल्याउँ येशूको नाउँलाई, राजालाई महिमा गरौँ आराधना। येशू मरे आज महिमित बने राजाहरूका राजा। येशू मरे आज महिमित बने राजाहरूका राजा।
प्रभु, धन्यवाद छ तपाईँको प्रेमको निम्ति, धन्यवाद छ तपाईँको मृत्युको निम्ति। अवश्य पनि आज हामी तपाईँको मृत्युको कारण तपाईँलाई धन्यवाद दिन सक्छौँ हे प्रभु, किनकि तपाईँको मृत्युद्वारा आज हामी तपाईँसँगै जी उठेका छौँ। किनकि तपाईँको मृत्युद्वारा हामीलाई बाँधेको मृत्युलाई तपाईँले त्यो साङ्लालाई तोडिदिनु भयो। हामी तपाईँको आराधना चढाउँछौँ प्रभु, हामी तपाईँको महिमा गर्दछौँ प्रभु। क्रुसमा टाँगिनुहुने नासरतका येशूको नाउँको सदा सर्वदा स्तुति होस्। त्यो नाउँको हामी आज बढाइ गर्दछौँ। हालेलुया। उहाँलाई सदा सर्वदा स्तुति होस्, उहाँलाई सदा सर्वदा स्तुति होस्।
येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन।
हाम्रो निम्ति टाँगिनुहुने नासरतका येशूलाई सदा प्रशंसा, सदा आराधना अनि सदा महिमा भइरहोस्। आमेन। हुन्छ, हामी बाँकी समय हामी असल शुक्रबारको सन्दर्भमा हामी सन्देश सुन्न गइरहेका छौँ र म बाँकी समय आदरणीय पास्टर गणेश तामाङज्यूलाई म बाँकी समय हस्तान्तरण गर्दै हामी यहाँबाट बिदा हुँदछौँ। धन्यवाद।
मित्रहरू, जय मसीह। म गणेश तामाङ आशा मण्डलीमा पास्टरी सेवा गर्दैछु। यस भिडियो सन्देशमा म यहाँ सबैलाई स्वागत गर्दछु। आज हामी येशूको मृत्युले ल्याएको जीवनको उत्सव अर्थात् गुड फ्राइडेको इतिहास केलाउन गइरहेका छौँ। यो कहाँबाट सुरु भयो र यसको थियोलोजी अर्थात् ईश्वरशास्त्र के हो भन्ने विषयमा चर्चा गर्नेछौँ। शुक्रबारको दिन त्यतिकै पनि राम्रो दिन हो। हप्ताको काम गर्ने अन्तिम दिन, हप्तालाई बिसाएर भोलिपल्ट छुट्टी लिन पाइने दिन, नेपाली क्रिस्चियनहरूको लागि आराधनाको तयारी गर्ने दिन आदि इत्यादि। क्रिस्चियनहरूले प्राचीन कालदेखि नै नयाँ शब्दावली बनाएर शुक्रबारलाई सजाउने काम गरेका छन्। त्यो हो गुड फ्राइडे अर्थात् असल वा शुभ शुक्रबार। येशूको मृत्युको घटनालाई महत्त्व दिनको लागि यो छुट्याइएको दिन हो। गुड फ्राइडेलाई चर्च अफ इङ्ल्यान्डले लामो दिन भनेर पनि नाम दिएको पाइन्छ। प्राचीन कालमा दिइएको नाम पवित्र शुक्रबार वा पवित्र हप्ताको शुक्रबार हो। गुड फ्राइडे सुन्नमा जति रहरलाग्दो छ त्यति नै दुःखलाग्दो पनि छ। त्यो गुड अर्थात् असल नभएर येशूको रक्तपातपूर्ण हत्याको घटना सम्झना गराउने दुःखको पर्व हो। मानिसहरूले उहाँलाई एउटा अशुभ पात्र सम्झेर क्रुसमा टाँगे, तर त्यस अशुभ अवस्थालाई समेत उहाँले कसरी शुभमा परिणत गर्नुभयो भन्ने इतिहाससँगै क्रिस्चियन विश्वासको जग बसालिएको छ। र पनि गुड फ्राइडेको विषयमा रहेका केही समस्याहरूको विषयमा हामीले छोटकरीमा चर्चा गर्नुपर्ने हुन्छ। येशूले आफ्नो मृत्युको सम्झना गर्न चेलाहरूलाई आज्ञा दिनुभयो। उहाँको मृत्युलाई सम्झने विधिहरू बप्तिस्मा र प्रभुभोज हुन्। यी दुई विधिहरूलाई मानव रचित कुनै पनि चाडसँग वा विधिसँग तुलना गर्न मिल्दैन। त्यसो भए के उहाँलाई वा उहाँको मृत्युलाई सम्झना गर्न गुड फ्राइडेको सहारा लिनु आवश्यक छ त? के उहाँको मृत्यु र पुनरुत्थानको सम्झना गर्न बप्तिस्मा र प्रभुभोज पर्याप्त छैनन् र? अर्को समस्या, गुड फ्राइडे शब्द बाइबलमा पाइँदैन। त्यसो भए के यसलाई हामीले स्थान दिनै पर्ला त? के शुक्रबारकै दिन येशू क्रुसमा टाँगिनु भएको हो त? गुड फ्राइडे शब्द कहाँबाट उत्पत्ति भयो? किन यो चाड स्थापना गरियो? यी प्रश्नहरूको उत्तर हामीलाई चाहिन्छ, तर सहज भने छैन। यो समस्या पहिचान गरिसकेपछि अब हामी यो गुड फ्राइडे भन्ने शब्दावलीको विषयमा एकछिन चर्चा गरौँ। गुड फ्राइडे वा शुभ शुक्रबार शब्द बाइबलमा पाइँदैन। यहाँसम्म कि शुक्रबार शब्द पनि कतै उल्लेख गरिएको छैन। गुड फ्राइडे अङ्ग्रेजी शब्द हो, हामी सबैजना जान्दछौँ। यसलाई नेपालीकरण गर्ने हो भने असल वा शुभ शुक्रबार हुन्छ। गुड फ्राइडेलाई गड्स फ्राइडे अर्थात् परमेश्वरको शुक्रबार पनि भनिएको छ। यसलाई पवित्र शुक्रबार पनि भनेको पाइयो। गुड फ्राइडे शब्दलाई सबभन्दा पहिला कसले चलायो भन्ने कुरो पत्ता लगाउन निकै गाह्रो छ। यस्तो अनुमान पनि गरिन्छ कि पहिला परमेश्वरको शुक्रबार अर्थात् गड्स फ्राइडे भनिएको हुनुपर्छ र पछि गड अथवा परमेश्वरलाई गुड वा असलमा परिणत गरिएको हुनुपर्छ भनेर कतिले अनुमान पनि गरेका छन्। विशेष गरी कतिले चाहिँ परमेश्वरको शुक्रबारबाट नै शुभ शुक्रबार अर्थात् गुड फ्राइडे अपभ्रंश भएको दाबी गर्दछन्। पवित्र शुक्रबार, कालो शुक्रबार, महान शुक्रबार, लामो शुक्रबार र शान्त शुक्रबार आदि नामहरूबाट गुड फ्राइडेलाई चिनिन्छ। विलियम टिन्डेलले अनुवाद गरेको बाइबलमा गुड फ्राइडे शब्द समावेश गरिएको पाइन्छ, तर यो बाइबल उति चलाइँदैन। मत्ती 27 अध्यायको 62मा रहेको भोलिपल्ट अर्थात् तयारीको दिनको भोलिपल्ट भन्ने वाक्यांशलाई टिन्डेलले शुक्रबार नाम दिए। टिन्डेलले किन शुक्रबार भनेर अनुवाद गरे भन्ने खोजी गरिनु आवश्यक छ। अब चाहिँ हामी हेरौँ येशूको मृत्युबारे बाइबलीय अवधारणा। गुड फ्राइडे येशूको मृत्युलाई स्मरण गर्ने चाड हो। यो मानिसको कष्टलाई ख्रीष्टले आफ्नै कष्टबाट जित्नुभएको घोषणा गर्ने चाड हो। वास्तविकता बुझ्ने हो भने येशूको मृत्युलाई शुभ शुक्रबार सम्झनु चाहिँ परिस्थितिमाथिको व्यङ्ग्य नै हो, किनकि पुनरुत्थान नहुँदासम्म येशूको दुःख, हार, चेलाहरूको लाज जस्ता अशुभले भरिएको खबरले ठाउँ पाइरह्यो। खुलेआम उच्चारण गर्न नमिल्ने क्रुसमा टाँगिनु भएको येशू आफै पनि अशुभ व्यक्ति गनिनुभयो। साधारणतया मानिसहरू मृत्युलाई सम्झन चाहँदैनन्, तर येशूले चेलालाई आफू क्रुसमा मारिन लाग्दा यसो भन्दै रोटी दिनुभयो, "तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर।" लुका 22 अध्यायको 19 पदमा तपाईँले यो कुरा पढ्न पाउनुहुन्छ। लुकाको सुसमाचारलाई पावलले अझ विस्तृत रूपमा पहिलो कोरिन्थी 11 अध्यायको 23देखि 26मा व्याख्या गरेका छन्, जसले स्पष्ट पार्दछ कि येशूको मृत्यु बिर्सन नहुने घटना हो। यसलाई सधैँभरि सम्झिराख्नुपर्छ। यसकारण पावल यसो भन्छन्, "हामी चाहिँ क्रुसमा टाँगिनुभएका ख्रीष्टलाई प्रचार गर्दछौँ।" पहिलो कोरिन्थी 1को 23। जोड दिएर पावल फेरि पनि भन्छन्, "तिमीहरूसँग हुँदा येशू ख्रीष्ट र उहाँलाई क्रुसमा टाँगेका कुरा बाहेक अरू केही नजान्ने नै मैले निश्चय गरेको थिएँ।" पहिलो कोरिन्थी 2 अध्यायको 2 पद। जीवन पाउनको लागि विश्वास गर्नुपर्ने सन्देशमा येशूको मृत्यु अनिवार्य सिद्धान्त हो। यसबारे पहिलो कोरिन्थी 15 अध्यायको 3देखि 4ले जोड दिने मुख्य विषय येशूको मृत्यु हो। मृत्युबाट जीवन पाएका थुप्रै ईश्वरशास्त्रीय व्याख्या नयाँ करारभरि नै पढ्न पाइन्छ। यति स्पष्ट सिद्धान्तलाई गुड फ्राइडे नाम दिएर चाडमा ढाल्नु कतिको न्यायसङ्गत छ भनेर बुझ्नु आवश्यक छ। अब हामी मण्डली इतिहासमा गुड फ्राइडेको स्थानलाई एकछिन मनन गरौँ।
प्रेरितहरूले तिनीहरूको जीवनकालमा अस्वाभाविक सिद्धान्तहरूलाई स्थान दिएनन्। तिनीहरूको युग सकिएको धेरै लामो समयपछि मात्र मण्डलीमा गुड फ्राइडे सहित अन्य पर्वहरू छिराइए। तेस्रो शताब्दीका क्रिस्चियनहरूले बप्तिस्माको तयारी गर्दा शुक्रबार र शनिबारको दिन उपवास बस्दथे र आइतबार बिहान अर्थात् येशू बौरी उठ्नुभएको दिन सम्झेर तिनीहरूले बप्तिस्मा लिँदथे। क्रिस्चियनहरूले शुक्रबारको दिन येशू क्रुसमा टाँगिनु भएको दिन मानेर उपवास बस्नुको कारण पनि यही हो। गुड फ्राइडेको विकास यही उपवासको क्रमबाट भएको अनुमान गर्न सकिन्छ। यसको लागि मत्ती 9:15लाई पनि आधार बनाइएको पाइयो। येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा जन्तीहरूसँग रहन्छन् के तिनीहरू शोक मनाउँछन् र? तर ती दिन आउनेछन् जब दुलहा तिनीहरूबाट लगिनेछन्, तब तिनीहरू उपवास बस्नेछन्। येशू क्रुसमा लगिनु भएको वा टाँगिनु भएको दुलहा हुनुहुन्छ। उहाँ संसारमा हुँदासम्म उपवासको आवश्यकता चेलाहरूले महसुस गरेका थिएनन्। तर उहाँ स्वर्गारोहण हुनुभएपछि घटना र परिवेश आफैले पनि प्रेरितहरूलाई उपवास बस्नै पर्ने बनायो। मण्डली स्थापना, दैनिक क्रिस्चियन जीवन र आराधनालाई ख्रीष्टको मृत्यु र पुनरुत्थानले नियन्त्रण गरेको कारण यसलाई विशेष उत्सवको रूप दिएर सुरुदेखि नै मान्दै आएका छन्। निरन्तर यस अभ्यासले चाडको रूप लिएको हुनुपर्दछ। गुड फ्राइडेको सुरुवात यरूशलेममा भएको मानिन्छ। पूर्वमा यसलाई महान शुक्रबार भनियो भने पश्चिम वा युरोपमा चाहिँ गुड फ्राइडे भनियो। चौथो शताब्दीदेखि स्पष्ट शब्दमा गुड फ्राइडेबारे चर्चा गरेको पाइन्छ। बिशप अथानेसियसले पनि विभिन्न प्रसङ्गमा लामो श्रृङ्खला लगाएर बस्ने उपवास अर्थात् लेन्ट र गुड फ्राइडेको चर्चा गरेका छन्। यरूशलेमको बिशप तथा ईश्वरशास्त्री सिरिलले आफ्नो प्रवचनको खण्डमा यस्तो भनेका थिए, तपाईसँग पश्चाताप गर्नको लागि 40 दिन छन्, आफ्नो आत्माको लागि के 40 दिन फुर्सद निकाल्न सक्नुहुन्न र? गुड फ्राइडेको अवसरमा उपवास बस्ने सम्बन्धमा सिरिलले यो कुरो भनेका थिए। त्यसबेला बप्तिस्मा पनि दिइएको इतिहास पढ्न पाइन्छ, अर्थात् यो गुड फ्राइडेको अवसर पारेर। यहाँनिर जोड दिन खोजेको कुरा यति मात्र हो कि चौथो शताब्दीको सुरुदेखि नै गुड फ्राइडेलाई चलनमा ल्याइसकेको थियो। एसियाका मण्डलीहरूले निसान महिनाको 14औं दिनलाई, याद गर्नुहोस्, निसान चाहिँ यहुदीहरूको महिना, यसको चाहिँ 14औं दिनलाई येशू मारिनु भएको दिनको रूपमा मान्न थाले। 14औं दिन जुन बार परे पनि अगाडि गुड थपेर येशूको मृत्युको सम्झना गरे, जसकारण गुड फ्राइडे मात्र होइन, गुड मन्डे पनि हुन सक्थ्यो, सटरडे पनि हुन सक्थ्यो। यसरी चाहिँ निसान महिनाको 14औं दिनलाई येशू क्रुसमा टाँगिनु भएको दिनको रूपमा लिए, तर बार शुक्रबार नपरे पनि त्यसलाई उनीहरूले येशूको मृत्युको दिनको रूपमा माने। येशू शुक्रबारको दिन मारिनु भएको र आइतबार बिहान बौरी उठ्नुभएको कुरालाई रोमन क्याथोलिकहरूले सबैभन्दा पहिला स्वीकार गरे र पछि प्रोटेस्टेन्टहरूले पनि स्वीकार गरे। निस्तार चाडको दिन येशू क्रुसमा टाँगिनु भएको सम्झनामा गुड फ्राइडेलाई उपवासको रूपमा मान्दै आएको पाइन्छ। पछि गुड फ्राइडेमा उपवास र इस्टरमा भोज खाने चलन समेत बसालियो। यो त भयो गुड फ्राइडेको प्राचीन इतिहास। अब हामी यसको ईश्वरशास्त्रीय महत्त्वको विषयमा चर्चा गर्न लागौँ। खराबलाई खराब गर्नु संसारको रीत हो, तर येशूले खराबलाई असल बनाउनु भयो। यसकारण निर्दोष हुँदा हुँदै पनि येशूको बीभत्स हत्याको घटना मानवीय हिसाबले कुनै पनि हालतमा असल मान्न सकिँदैन र निर्दोष व्यक्तिको हत्याले पार्ने पीडा थाम्न बडो गाह्रो हुन्छ। यस दृष्टिकोणबाट हेर्ने हो भने येशूको मृत्युको घटनालाई असल ठहराउने ठाउँ कहीँ पनि छैन, तर यो मृत्युले सम्पूर्ण मानव जीवनमा असल कुरो ल्याएको छ। क्रुसमा टाँगिएका मानिसहरू कोही पनि प्रख्यात भएका छैनन् र प्रख्यात नहोस्, अर्थात् नाम निशाना मेटोस् भनेर नै टाँगिने हुन्।
तर क्रुसको मृत्युबाट हामीले ख्रीष्ट येशूमा परमेश्वरको प्रेमलाई बुझ्न सक्दछौँ। साथै भयानक मृत्युको शक्तिलाई उहाँले आफ्नै अझ भयानक मृत्युद्वारा जित्नुभयो। मृत्युको शक्तिलाई मात गर्न सक्ने मृत्यु उहाँ आफैले शरीरमा लिनुभयो। हिब्रूको पत्रले पनि त्यही भन्छ, छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। मैले हिब्रू 2 अध्यायको 14 देखि 15 पदबाट पढेँ। मृत्युको शक्तिलाई मृत्युद्वारा खारेज गर्नुभयो, अर्थात् फलामले फलामलाई काटेको जस्तै। तसर्थ यो अर्थ बदलिएको घटना हो, खराबबाट असल भएको घटना हो। मैले भन्न खोजेको चाहिँ यो हो, मृत्युबाट जीवन पाएको घटना हो। पावलले यसो भनेका छन्, मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रा प्रभु येशू ख्रीष्टद्वारा विजय दिनुहुन्छ। पहिलो कोरिन्थी 15 अध्यायको 56 र 57 पदबाट मैले पढेँ। धेरैको लागि मृत्यु अशुभ विषय हो। हामी कतिपल्ट मृत्युको चर्चै गर्न चाहँदैनौँ, किनकि यो चर्चा गर्न लायकको विषय होइन जस्तो लाग्छ। तर क्रिस्चियनहरूको लागि शारीरिक मृत्यु दुःखद नै भए पनि विनाशी शरीरलाई संसारमा बिसाएपछि अविनाशीतिर प्रवेश गर्ने मौका हो, किनकि ख्रीष्ट येशूको पुनरुत्थानले यो सम्भव बनाएको छ। गुड फ्राइडे चाहिँ त्यो पुनरुत्थानको लागि अनिवार्य एउटा घटना हो। अब निष्कर्षमा भन्नुपर्दा येशूको मृत्युबारे पुरानो र नयाँ करार एकदम स्पष्ट छन्, तर उहाँको मृत्यु कुन गते, बार, महिना, सालमा भयो भन्ने कुरो तोकेर भन्न हामीलाई गाह्रो छ। पहिलो कुरो, मिति पत्ता नलाग्नु नै गुड फ्राइडेको अति नै सुन्दर पक्षहरूमध्येमा एउटा हो, किनकि हाम्रो मुक्ति कुनै मिति तिथिमा निर्भर छैन। तेस्रो शताब्दीदेखि मान्दै आएको गुड फ्राइडेले क्रिस्चियन विश्वासको सैद्धान्तिक र ऐतिहासिक पक्षलाई झन प्रष्ट पारेको छ। दोस्रो कुरो, येशूको मृत्युलाई गुड फ्राइडे शब्दले सजाउनुको अर्थ विश्वासमा रहेका प्राचीन पुर्खाहरूले येशूको मृत्युको घटना जोसको साथ प्रचार गरेका थिए र रोमको सतावटबाट छुटकारा पाएपछि यसलाई चाडको रूप दिएर संस्थागत गरेका हुन्, जसकारण उहाँको मृत्यु सदाकाल प्रचार गरिरहनुपर्ने विषय बनुन्। तेस्रो कुरो, क्रिस्चियनहरूले गुड भनेको कारण गुड भएको होइन, बुझ्नुहुन्छ है। क्रिस्चियनहरूले असल भनेको कारणले यो असल ठहरिएको होइन। यसलाई त प्रभु येशू आफैले नै खराबलाई असलमा परिणत गरिदिनु भयो। चौथो कुरो, कम्तीमा वर्षको एकपटक भए पनि परमेश्वरको नजिक आउने एउटा मौकाको रूपमा उपयोग गर्नुलाई गर्दै नगर्नुभन्दा केही न केही गरेको पनि जाति नै मान्नुपर्दछ। निश्चय नै येशूको मृत्यु दैनिक गरिनुपर्ने अनुभूतिको विषय हो। यसलाई प्रभुभोजको माध्यमबाट झन् ताजा बनाइराख्दछौँ। मृत्यु सधैँ सुखद छैन वा सुखद नै हुँदैन, यो हुन पनि सक्दैन। जसकारण संसारमा मृत्यु दिवस मनाएको घटना विरलै पाइन्छ। येशूसँग यहुदी धर्मगुरुहरू र रोमका अधिकारीहरूले शुभ काम गरेनन्, तर उहाँको मृत्युले ल्याएको परिणाम सबैसँग बाँड्न लायकको शुभ खबर बन्यो, किनकि लेखिएको छ, परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। रोमी 5:8। हेर्नुहोस् त, मृत्यु जस्तो घटनालाई यसरी व्याख्या गरिएको छ। येशूको मृत्यु वास्तवमा चाड बन्न लायकको मृत्यु हो। यो जीवन दिने मृत्यु हो।
कारण हिब्रू 9:28 मा यस्तो लेखिएको छ, ख्रीष्ट पनि धेरैजनाका पाप बोक्नलाई एकैपल्ट बलि हुनुभयो। गुड फ्राइडेको माध्यमबाट कसैले ख्रीष्टप्रतिको विश्वासलाई वृद्धि गर्छ भने यसलाई अन्यथा व्याख्या गर्नु राम्रो होइन, किनकि कलस्सी 2:16-17 ले यसो भन्छ, खान र पिउनमा वा पर्वको दिन वा औँसी वा सबाथ दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोष नदेओस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्टमा हुन्छ। हामी यति निश्चित छौँ कि मृत्युलाई आधार बनाएर यति चर्चा पाएको चाड यो संसारमा कतै पनि छैन। ख्रीष्टको मृत्यु चाड बन्न लायकको हुनु आफै पनि मानवको खेल होइन। मृत्युको खाँटी सन्देश सुनेर मानिसले जीवन पाउँछन् भने यसलाई चाडको माध्यमबाट संस्थागत गर्नु चाहिँ धेरै टिका टिप्पणी गरिरहनु पर्ने विषय होइन। सम्झेर ल्याउँदा यो अति नै प्रिय लाग्दो चाड हो। कोही मरेको कारण चाड मनाएको इतिहास कतै पढ्नुभएको छ? छ भने येशू बाहेक अरू कसैको पनि हुन सक्दैन। कोही मानिस मरेको घटनाले यस्तो चाडको रूप लिएको इतिहास कतै तपाईँले पढ्नुभएको छ? छ भने त्यो चाड येशू बाहेक अरू कसैको हुन सक्दैन। हामी अन्तिम आशिषको प्रार्थना गरौँ। हे मृत्युलाई मृत्युबाट वशमा राख्नुहुने अतुलनीय परमेश्वर, आज हामी तपाईँको पुत्र येशूको मृत्युद्वारा जीवनको उत्सव मनाउँदैछौँ। यो क्रुसको दर्दनाक मृत्युबाट हाम्रो पापको गहिराईलाई देखाइदिनु भयो। हामी पापी मानिस दया बिना मारिनु पर्नेमा हाम्रो साटो तपाईँ मारिनुभयो। यसरी हामीले तपाईँको योजनाअनुसार मृत्युबाट जीवन पाएका छौँ। यो जीवन तपाईँकै शक्ति र सामर्थ्यमा जिउन अझै मद्दत गर्नुहोस्। हामीलाई निरन्तर डोर्याइराख्नुहोस्। अहिले हामी यस सङ्गतिबाट बिदा लिँदछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको यो सङ्गति सदाकाल भइरहोस्। आमेन। सबैलाई जय मसीह।